हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 8 महिना 11 गते नोभेम्बर 26 र आज नेप्से 33.21 अङ्कले बढ्दै 2716.66 बिन्दुमा क्लोजिङ दिएको छ। र आज नेप्से बढ्ने क्रममा सबैभन्दा धेरै लाइफ इन्सुरेन्स, नन लाइफ र म्यानुफ्याक्चरिङ बढेको छ भने त्यसपछि समग्रमा सबै नै इन्डेक्स आज बढेर बन्द भएको छ। हेरौँ अब नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 210वटा कम्पनी चाहिँ पोजिटिभ भएर बन्द भएको छ भने 33वटा कम्पनी नेगेटिभ भएर बन्द भएको छ र एउटा कम्पनी चाहिँ अनचेन्ज हुन गएको छ। र आजको टप टर्नओभरमा परेको छ एनएफएस, टप भोल्युमबाट हेर्नुहुन्छ भने एनजिपिएल र टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने पनि एनजिपिएल परेको छ। र आजको टोटल मार्केट भोल्युम रहेको छ 7 अर्ब 44 करोड 98 लाख 98,987 रुपैयाँ 89 पैसा। र हेरौँ अब आजको टप 10 ब्रोकरको चाहिँ बाई लिस्ट अथवा सेल लिस्ट, जुन चाहिँ ट्रेडर्स फ्लोर सिट भनेर हामीले यहाँ स्क्रिनमा देख्न सक्छौँ। जसअनुसार आज 8वटा ब्रोकरको चाहिँ बाई रहेको छ भने 2वटा ब्रोकरको चाहिँ सेल रहेको छ। जसअनुसार हामी अनुमान लगाउन सक्छौँ कि भोलिको मार्केट 80% बढ्ने सम्भावना रह्यो भने 20% चाहिँ घट्ने सम्भावना रह्यो भन्छ यो फ्लोर सिटको डाटातर्फबाट मात्रै है। हामी अब चार्टमा नै बेस हुनेछौँ। यो देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्सेमा तपाईँको हिडन बुलिस डाइभर्जन फर्म भएको छ जुन चाहिँ भ्यालिड भइसकेको छैन र यो रिसेन्टली आज क्यान्डल एकदम राम्रो बनेको छ, हिजोको क्यान्डलभन्दा माथि बसेको छ, तर रिसेन्टली घट्दै गर्दाखेरिको एउटा यो विक निकालेको क्यान्डल थियो त्यसलाई चाहिँ ब्रेक गरेको छैन, जसको चाहिँ ब्रिफिङ म तपाईँलाई भिडियोको अन्तिममा गर्ने नै छु। लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो परेको छ हाम्रो समग्रमा अरू बेला जस्तै ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 15 करोड 70 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 46.21 बिन्दुमा क्लोजिङ दिएको छ। र क्यान्डल वाइज हेर्नुभयो भने चाहिँ लास्ट आवरमा सेलिङ आएको हो कि जस्तो देखियो र रिसेन्टली हाईलाई चाहिँ अब आजको क्यान्डलले चाहिँ ब्रेक गरेको छ, जसअनुसार चाहिँ अब भोलिको लागि सायद मार्केट माथि जान सक्ने सम्भावना रहन्छ। यदि आज बनेको क्यान्डलभन्दा चाहिँ माथि क्लोजिङ दिन्छ भने यो ट्रेडिङ सब इन्डेक्स तपाईँको माथि जान सक्छ र तलतिर आउने क्रम जारी रहन्छ भने 3484को जोन ब्रेक नगरुन्जेलसम्म तपाईँले आत्तिनु परेन। जब त्यो ब्रेक गर्छ त्यसपछि चाहिँ सेलको लागि हेर्नुपर्ने हुन्छ। त्यो ब्रेक नगरुन्जेलसम्म चाहिँ यो फर्दर माथि नै जान सक्ने सम्भावना एकदम धेरै छ। र ट्रेडिङ इन्डेक्समा आज यो बिबिसी चाहिँ एकचोटि वान टाइम चाहिँ सर्किट लागेको थियो, जुन चाहिँ मैले रिसेन्टली हिजोको भिडियोमा भनेको थिएँ कि बिबिसी चाहिँ तपाईँको ट्रेडिङ गर्नलाई हुन्छ, भोलाटाइल स्टक हो। एसटिसी चाहिँ तपाईँले लङ टर्मको लागि हेर्नुपर्ने स्टक हो भन्दै गर्दा आज बिबिसी चाहिँ सर्किट लगाएको छ। किन त भन्दाखेरि बिबिसीमा चाहिँ तपाईँको गभर्मेन्टले चाहिँ कुनै यो स्टार्टिङ हुने टाइममा चाहिँ प्रोपर्टी दिनुभएको रहेछ यो बिबिसीलाई। र आजबाट चाहिँ अझ एउटा के न्युज आयो त भन्दा गभर्मेन्टले चाहिँ यसमा 3 करोड प्लसको चाहिँ यो इन्भेस्टमेन्ट गर्ने भनेर न्युज आएसँगै बिबिसी चाहिँ 81 आज सर्किट लाग्न गयो। जसअनुसार हेर्न सक्नुहुन्छ तपाईँले फ्लोर सिटमा खासै कारोबार भएको छैन, जम्मा 1789 किता कारोबार भएको छ, त्यही पनि सर्किट लाग्यो। अब यो बिबिसी कसैसँग छ भने चाहिँ सायद अब यो रिसेन्टली हाई 5314सम्म चाहिँ पुग्न सक्ने देखियो है। अब बाईको लागि त प्राइस एकदम हाई छ, तपाईँको 10% झर्नु भनेको 450 रुपियाँ झर्छ यदि आजको प्राइसबाट। अब तपाईँसँग रिस्क लिने क्षमता छ भने मात्रै नै रिस्क लिनु होला, अदरवाइज यसको चाहिँ प्राइस एकदम हाई भएको हुनाले रिस्क लिन अलिकति गाह्रो नै हुन्छ जसकोलाई पनि, जो कोहीलाई पनि। र ट्रेडिङ इन्डेक्सको बारेमा मैले भनिहालेँ, यो बिबिसीले सायद केही दिन अझै पनि पर्फर्म गर्न सक्ने सम्भावना रह्यो भने अब हेरौँ हामी अर्को सब इन्डेक्स। अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 48 करोड 56 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 56.14 बिन्दुमा आएर क्लोजिङ दिएको छ, जसमा एउटा कम्पनीले आज पोजिटिभ सर्किट हानेको छ र दुईवटा कम्पनी सर्किट लेभलमा कारोबार भएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने एकदमै राम्रो क्यान्डल बनेको छ, हिजोको क्यान्डलभन्दा कम्प्लिटली माथि बसेको छ र यसले पनि अब रिसेन्टली हाई नै ब्रेक गर्नुपर्ने हुन्छ, जुन चाहिँ 5214 चाहिँ यसको टार्गेट हो। अब त्यो ब्रेक गरेको खण्डमा चाहिँ रिसेन्टली हाई अर्को क्यान्डल 5276सम्म चाहिँ जान सक्छ यदि कन्टिन्यू माथि जान्छ भने। र घट्दाखेरि चाहिँ 5053को जोन नै इम्पोर्टेन्ट हुन्छ, फेरि एकचोटि त्यो क्यान्डललाई टच गरेर पनि जान सक्छ, त्यसो भयो भने झन् डबल कन्फर्मेसन हुन्छ। इनकेस त्यो क्यान्डललाई टच नगरिकन गए पनि जान सक्ने सम्भावना त रह्यो, तर छोयो भने कन्फर्मेसन हाई हुन्छ, यदि छुन नआए पनि केही फरक पर्दैन। र यो क्यान्डलको लो जोन प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ यो फर्दर माथि जान सक्छ भने यो 5073.51को बिन्दु ब्रेक गरेर झर्छ भने चाहिँ यो तल जाने भयो है। हेरौँ अब यो एसएमबीको चार्ट। एसएमबी आज 16,979 किता कारोबार हुँदै गर्दा यो चाहिँ म्याचिङ गरे जस्तो देखियो।
अब यो अल टाइम हाई हो यो स्टक पनि। अर्को रहेको छ एमएलबिबिएल, जुन पनि आज सर्किट लेभलमा कारोबार भएको छ भने फ्लोर सिटबाट हेर्दा यो पनि सेल नै गरेको देखियो, यसमा पनि बाई छैन। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो development bank index. Development bank इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 61 करोड 96 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 58.84 बिन्दुमा पुगेको छ। र यसको क्यान्डलबाट हेर्नुहुन्छ भने चाहिँ यो केही दिन सेलिङ दिएर आज तपाईँको बाइङ प्रेसर जस्तो देखियो। अब फर्दर यो माथि जान्छ भने पनि तपाईँको रिसेन्ट हाई जुन रहेको छ 5765.55 नै यसको फर्स्ट टार्गेट रहनेछ भने यो त्यो जोन ब्रेक गरेर माथि गएको खण्डमा चाहिँ सेकेन्ड टार्गेट 6108सम्म पुग्न सक्ने देखियो। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ तपाईँको धेरैवटा कम्पनीले चाहिँ धेरै पर्सेन्टेज गेन गरिसकेको हुनाले चाहिँ बाई भन्दा पनि तपाईँसँग पनि छ भने सेलको लागि हेर्नुहोला र यसमा पर्फर्म नगरेको कम्पनीहरूमा चाहिँ तपाईँले वेट एन्ड वाचमा बस्न सक्नुहुन्छ है डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 51 करोड 30 लाख। यसको आरएसआई 52.80मा छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने रेड क्यान्डल फर्म भए पनि एकदमै राम्रो बनेको छ, हिजोको क्यान्डलभन्दा माथि बसेको छ र हिजोको क्यान्डललाई कम्प्लिटली मिटिगेसन गरेर बाइङ प्रेसर जस्तो देखिन्छ यसमा पनि। अब यसमा यो आज सायद यो क्यान्डल बन्नमा एनआरएन कम्पनीको ठुलो हात छ, जुन चाहिँ आज मार्केट खुलेदेखि नै कन्टिन्यू बढ्दै बढेको बढे, तल झर्नै मानेन। जसअनुसार यसको हामीले फ्लोर सिट चेक गऱ्यौँ भने यो म्याचिङ जस्तो देखिन्छ। 58 नम्बरको ब्रोकरबाट सेम क्वान्टिटीमा बाइसेल छ भने 66 नम्बरको ब्रोकरबाट पनि सेम क्वान्टिटीमा बाइसेल छ। सायद यसको चाहिँ रिसेन्ट हाई 1132सम्म चाहिँ यो जाने नै देखियो। अब यो न्यू बाईको लागि चाहिँ अलि हुँदैन कि जस्तो लाग्छ मलाई। अब वाच लिस्टमा चाहिँ बस्नु होला बाईको लागि, तर अब छ भने चाहिँ तपाईँले माथि जाने क्रम कन्टिन्यू गर्छ भने चाहिँ सेलको लागि नै हेर्नुपर्ने हुन्छ यो एनआरएन। अर्को यो हाथी हिजो राम्रै बढेको थियो तर आज करेक्सन आयो, जसको आज किता पनि कम रहेछ, आज थोरै कारोबार भएको छ। यो हाथीमा खासै त्यस्तो केही बिग्रिसकेको छैन। अब यो माथि जान सक्छ, यसले यो सायद लिक्विडिटी लिन आएको पनि हुनसक्छ। हेरौँ अब हामी अर्को सब इन्डेक्स जुन रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सको आज टोटल भोल्युम रहेको छ 21 करोड 90 लाख बराबरको किनबेच भएको छ भने यसको आरएसआई 49.15 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज यो पनि एकदमै राम्रो बनेको छ, जुन चाहिँ मैले रिसेन्टली भन्दै गर्दाखेरि धेरै दिन कन्टिन्यू घट्दै गर्दाखेरि चाहिँ अब बल्ल तपाईँको ब्याक हुने जोनमा आइपुगेको छ र यही जोनलाई चाहिँ टच गरेर यो ब्याक भएको देखिन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा। र अब यो कन्टिन्यू माथि जान्छ भने चाहिँ तपाईँको यसको टार्गेट रहनेछ यही रिसेन्ट हाई जुन 13,879 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ लाइफ इन्सुरेन्स। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 17 करोड 55 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 53.09 बिन्दुमा क्लोजिङ दिएको छ। र आज यसमा पनि हिजो जसरी नै अब यसमा आज बिहानै एनआरआइसी कम्पनी तानेर चाहिँ सर्किट लगाउन खोजिएको थियो, अब केही टाइमपछि झऱ्यो। अब यो पनि रिसेन्ट हाई यो 2124 ब्रेक गरेर माथि जान्छ भने 2209 नै यसको फर्स्ट टार्गेट रहनेछ र 2007 जुन यो रिसेन्ट लो चाहिँ तपाईँको यो ब्रेक नगरुन्जेलसम्म चाहिँ तपाईँले अदर इन्डेक्समा आत्तिनु परेन। अब यसमा लार्ज क्यापहरू कम्पनी तिनवटा छन्, जुन चाहिँ अब यो मार्केट माथि जाने क्रममा तान्ने सेल गर्ने त्यस्तो खालको फर्मेसन बनिरहेको छ। जस्तै यो एनआरआइसीको हेर्नुभयो भने दिउँसो तपाईँको सर्किट लागेको कम्पनी पछि फेरि झारेको जस्तो देखियो। अब यसले सायद मार्केटमा केही न केही कुरो इन्डिकेट गरे जस्तो लाग्छ मलाई। जस्तै हिजो एनटिसीको गरेको थियो भने आज चाहिँ एनटिसी साइलेन्ट रहेछ, खासै त्यस्तो केही देखिएन। लागौँ अब अर्को सब इन्डेक्समा। अर्को रहेको छ हाम्रो hotel and tourism. Hotel and टुरिज्मको आज टोटल भोल्युम रहेको छ 11 करोड 18 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 54.81मा छ र क्यान्डल वाइज यो राम्रै नै देखिन्छ, हिजो क्यान्डलभन्दा कम्प्लिटली माथि बसेको छ। अब रिसेन्टली हाई चाहिँ अब यसले हिजो क्यान्डलको हाई चाहिँ ब्रेक गरेर बस्यो। अब यो 6925को जोन ब्रेक गर्छ भने यो चाहिँ 7141 चाहिँ हाम्रो फर्स्ट टार्गेट रहनेछ भने यहाँ चाहिँ तपाईँको यो डबल बटम जस्तो फर्म भएको छ। यो दुईवटा क्यान्डल एकै ठाउँमा तपाईँको बसेर माथि गएको हुनाले यसलाई हामीले डबल बटम भन्न मिल्यो। यदि तिनवटा क्यान्डल यहीँ बसेको भए ट्रिपल बटम हुन्थ्यो यो होटल एन्ड टुरिज्म, हेर्नु होला। अर्को सब इन्डेक्स रहेको छ आजको ब्याङ्किङ सब इन्डेक्स, जसको टोटल भोल्युम रहेको छ 60 करोड 22 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 46.32 बिन्दुमा आइपुगेको छ र क्यान्डलबाट हेर्नुहुन्छ भने एकदमै राम्रो बनेको छ। तर आज चाहिँ अब यो ह्याङ्गिङ म्यान जस्तो पनि बन्न गयो, तर यसलाई चाहिँ हामीले ह्याङ्गिङ म्यान भन्न मिल्दैन, यसलाई चाहिँ हमर भन्न पनि मिल्छ हामीले। किन भन्दाखेरि ह्याङ्गिङ म्यान चाहिँ तपाईँको मार्केट माथि जाँदै गर्दाखेरि हाई लेभलमा गइसकेपछि बनायो भने चाहिँ झर्छ भने चाहिँ इन्डिकेट हुन्छ भने यो चाहिँ अब झर्दै गर्दाखेरिको टाइममा बनेको भएर यो सायद बढ्न सक्ने सम्भावना चाहिँ हाई रहेको छ। अब मार्केट हो भन्न सकिँदैन, अब बोथ साइडबाट सोध्नुपर्ने हुन्छ हामीले एभ्री डे। अब यो माथि जानको लागि चाहिँ तपाईँको आजकै क्यान्डल मेजर रहनेछ यसको, जुन चाहिँ अब यो रिसेन्ट हाईको क्यान्डल पनि ब्रेक गरेको छैन, नगरे पनि अब आज क्यान्डलले चाहिँ हिजो क्यान्डलको लो पनि स्विफ्ट भएर लिक्विडिटी स्विफ्ट गरेर बसेको हुनाले सायद पावर एकुमुलेसन गरिसकेको भयो र यो माथि जान्छ भने 1562.89 चाहिँ फर्स्ट टार्गेट रहनेछ भने तलतिर आउने क्रम जारी रह्यो भने चाहिँ आजकै क्यान्डल मेजर हो। आजको क्यान्डलभन्दा तलतिर जान्छ भने चाहिँ फर्दर अझै तल जान सक्ने देखियो ब्याङ्किङ सब इन्डेक्स। अर्को सब इन्डेक्स रहेको छ हाम्रो नन लाइफ इन्सुरेन्स, जसको आज टोटल भोल्युम रहेको छ 15 करोड 92 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 50.22 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने पनि यो एकदमै राम्रो बनेको छ, जुन चाहिँ हिजोको क्यान्डललाई कम्प्लिटली ब्रेकडाउन गरेर माथितिर सस्टेन भएर बसेको छ। अब यही जोनबाट यो फर्किँदै गर्दाखेरि यसले चाहिँ रिसेन्ट हाई सबै ब्रेक गरिसकेको हुनाले यो चाहिँ फर्दर माथि जाँदा 13,757 चाहिँ नन लाइफ इन्सुरेन्सको टार्गेट रहनेछ है, वाच गर्नुहोला। र तलतिर आउने क्रम जारी रहन्छ भने फेरि पनि यही जोनमा ट्र्याप हुनसक्छ यो जुन 12,623देखि 12,897 रहेको छ। हेरौँ अब अर्को सब इन्डेक्स, अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 1 अर्ब 44 करोड र आरएसआई यसको 60.34 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मरबुजु बनेको छ, खासै त्यस्तो विक छैन तलतिर पनि माथितिर पनि। अब यो माथितिर कन्टिन्यू जान्छ भने पनि यसको टार्गेट रहनेछ 3837.02 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ फाइनेन्स इन्डेक्सको। र तलतिर कन्टिन्यू फेरि झर्छ भने पनि 3511बाट बाउन्स ब्याक हुनसक्छ फाइनेन्स इन्डेक्स। र फाइनेन्स इन्डेक्समा आज यो जियुएफएल चाहिँ बढेको देखियो, जुन चाहिँ मैले एकचोटि चार्ट हेर्न चाहेँ, जसको आज टोटल किता रहेको छ 1,43,000 र फ्लोर सिटबाट हेर्नुभयो भने यो पनि म्याचिङ गरे जस्तो देखियो यो, अथवा जुन चाहिँ लो प्राइसमा टिपेर बस्नुभएको थियो उहाँले सेल गरेर फेरि फर्दर माथि लानको लागि चाहिँ अरू सेयर बाई गरेको जस्तो देखियो है यो जिएफएलमा। जिएफएलको चाहिँ त्यस्तो देखियो, फ्लोर सिटबाट पनि त्यस्तै देखियो भनेपछि यो अब रिसेन्ट हाई जुन तपाईँको यो छ कति 840 ब्रेक गर्छ भने चाहिँ फर्दर माथि 1041सम्म जान सक्ने देखियो भने तलतिर आउँछ भने यो तपाईँको 725को जोन ब्रेक नगरुन्जेलसम्म चाहिँ यसलाई अब साइडवेज भन्न मिल्यो हामीले। अब यही जोनमा खेलिरहेको छ यो। सेकेन्डमा रहेको छ यो एनएफएस, जुन चाहिँ आज लास्ट आवरमा तानियो, जसको आज टोटल किट्टा रहेको छ 3,19,000 र फ्लोर सिटबाट हेर्नुभयो भने म्यासिभ सेल गरेको देखिन्छ यो 74 र 41 नम्बरको ब्रोकरबाट। उहाँहरूले 1-1 लाख किट्टा सेल गरेको देखियो भने त्यही ब्रोकरबाट नै फेरि 65,000 किट्टा बाई गरेको देखियो यो फ्लोर सिटबाट हेर्दा। अब यो एनएफएसले चाहिँ तपाईँको लो पनि स्विफ्ट गरिसकेको छ र रिसेन्ट हाई पनि ब्रेक गरिसकेको हुनाले सायद फर्दर अझै माथि चाहिँ जान सक्ने सम्भावना चाहिँ रहेको छ है। र हेरौँ अब अर्को सब इन्डेक्स, अर्को रहेको छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जसको आज टोटल भोल्युम रहेको छ 15 करोड 86 लाख, आरएसआई यसको 43.32 बिन्दुमा क्लोज भएको छ र क्यान्डल पनि एकदमै राम्रो बनेको छ, हमर बनेको छ, तर हिजोको रिसेन्ट क्यान्डललाई हाई ब्रेक गरेको छैन र यो पनि अब माथिल्लो जाने क्रम कन्टिन्यू गर्छ भने 6885को जोनलाई ब्रेक गरेर माथि सस्टेन भएको खण्डमा चाहिँ यो फर्दर माथि 7226सम्म चाहिँ जान सक्ने देखियो भने इनकेस अब यो यही जुन ठाउँमा बनेको छ यो डबल बटम, यो 6741 जोन ब्रेक गर्छ भने चाहिँ फर्दर तल नै जाने देखियो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। र हेरौँ अब हामी अर्को सब इन्डेक्स, अर्को रहेको छ हाम्रो हाइड्रो पावर इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 2 अर्ब 86 करोड र यसको आरएसआई 63.76 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली यसमा पनि बुलिस क्यान्डल बनाउँदै गरेको छ, जुन चाहिँ हिजो क्यान्डलभन्दा कम्प्लिटली माथि बसेको छ। एकदमै राम्रो पोजिटिभ कुरा भयो यो। र माथि जाने कन्टिन्यू गर्छ भने यसले रिसेन्ट टार्गेट रहनेछ यसको 3654 भने त्यसपछिको टार्गेट रहनेछ रिसेन्ट हाई 3882सम्म चाहिँ जान सक्ने देखियो र यो जोन 3462.46सम्म पनि आउन सक्ने देखियो। तलतिर आउँछ भने यो जोन प्रोटेक्ट गरेर पनि फर्किन सक्यो, यो जोन ब्रेक गरेर तलतिर क्लोजिङ दिन्छ भने चाहिँ फर्दर तल नै आउने देखियो। र यसमा आज दुईवटा कम्पनी चाहिँ सर्किट लेभलमा कारोबार भएको छ, जुन पहिलो रहेको छ युएमआरएच। युएमआरएचको आज 3,19,838 किता भोल्युम आएको छ भने यो फ्लोर सिटबाट हेर्नुभयो भने यो समग्रमा बाइसेल उस्तै नै देखियो। सायद यो कम्पनीको केही न्युज स्युज हुनसक्छ अथवा यो धेरै टाइमपछि एकुमुलेसन गर्दै अब यो डिस्ट्रिब्युसन गर्ने फेजमा छ र यसको अब फर्स्ट टार्गेट भनेको यही 628 रहनेछ भने फर्दर माथि कतिसम्म जान्छ भनेर हामीले चेक गरेर हेर्नको लागि चाहिँ तपाईँले फिबोनाचीको सहायता लिन सक्नुहुन्छ। फिबोनाचीबाट हेर्दाखेरि चाहिँ यो फर्दर माथि गयो भने 764सम्म चाहिँ जान सक्ने देखियो है युएमआरएच। अर्को रहेको छ यो केबिएसएच, जुन चाहिँ अब हाइड्रो पावर सम्बन्धीकै सबैभन्दा कम कित्ता भएको सेयर हो यो। जम्मा यसको 1 लाख कित्ता मात्र ट्रेडेबल सेयर छ, जसको आज 11,000 कित्ता चाहिँ किनबेच भएको छ र यसको चाहिँ आज यो न्युज आएको छ जुन चाहिँ 10% बोनस सेयर दिने रे भनेर यसको न्युज आएको छ। अब त्यो पुष्टि भइसके पनि तपाईँको फर्दर डिसिजन त धितोपत्र बोर्डकै रहनेछ, जबसम्म उसले एनाउन्समेन्ट गरेर एप्रुभल दिँदैन तबसम्म चाहिँ एप्रुभ हुँदैन। अब यो चाहिँ लो क्याप हो। अब यसको प्राइस अनुसार सायद यो ओभर प्राइस जस्तो लाग्छ मेरो एनालाइसिस अनुसार चाहिँ। अब कहाँसम्म पुग्छ त प्लेयरकै हातमा डिपेन्ड हुने भयो यो स्टक चाहिँ। र लागौँ अब हामी नेप्सेकै ब्रिफिङतर्फ। नेप्सेको चार्ट देख्न सक्नुहुन्छ स्क्रिनमा। नेप्सेको आरएसआई रहेको छ 53.93 र नेप्सेमा hidden bullish divergence pattern form भएको छ, जुन चाहिँ भ्यालिड भइसकेको छैन। भ्यालिड हुनलाई भोलिको क्यान्डलले निर्धारण गर्नेछ र भोलिको दिनमा यो रिसेन्ट हाई 2722.59को जोनलाई ब्रेक गरेर माथि सस्टेन हुन सक्छ भने रिसेन्ट हाई 2788.12सम्म चाहिँ जान सक्ने सम्भावना रह्यो नेप्सेको। र यो 2788.12को जोनलाई पनि प्रोटेक्ट गरेर माथि बस्छ भने सेकेन्ड टार्गेटको रूपमा लिन मिल्यो हामीले 2860को जोन। अब यसलाई मैले 1 आवरको टाइम फ्रेममा लिएर गएँ नेप्सेलाई। अब 1 आवरको टाइम फ्रेमबाट हेर्दा नेप्से के देखिन्छ त भन्दा धेरै दिनदेखि continue lower low lower low लगाइरहेको थियो। मैले भनिरहेको थिएँ यहाँ तपाईँको 17 अक्टोबरदेखि कन्टिन्यू लोवर लो लगाइरहँदाखेरि रिसेन्टली 2 दिन अगाडि मात्र त्यो हाईलाई ब्रेक गरेको थियो भने र अहिले पनि 2 दिन मार्केट घटिसकेपछि कन्टिन्यू बढ्दै गर्दा यसले रिसेन्ट हाई चाहिँ ब्रेक गरिसकेको छैन 1 our time फ्रेममा पनि। 1 our time फ्रेममा पनि तपाईँको यो 2722को जोन ब्रेक गरेर माथि जान्छ भने मात्रै यो 2788सम्म जान सक्ने देखियो भने इनकेस अब भोलिको दिनमा चाहिँ के हुनसक्छ त भन्दाखेरि मेरो एनालाइसिस अनुसार चाहिँ तपाईँको यसले यो जोनलाई ब्रेकआउट गरेर फेरि तपाईँको तल आउँदै फेरि अलिकति माथि जाँदै फेरि यो जुन रहेको छ अस्ति रिसेन्टली बनेको क्यान्डलको जोन, जुन चाहिँ मैले एकचोटि यहाँ यो नक्साको सहायताले तपाईँलाई बुझ्न सजिलो होस् भनेर एकचोटि कोरमा चाहेँ, जुन चाहिँ यो जोन रहेको छ यो जोनमा चाहिँ तपाईँको ट्र्याप भएर जान सक्ने देखिन्छ है। त्यस्तो भयो भने फर्दर राम्रो नै भयो, माथि जान सक्ने सम्भावना एकदम हाई हुन गयो भने। त्यस्तो नभइकन यसरी सुई सुई पनि जान पनि सक्छ। अब यो यस्तो भयो भने चाहिँ तपाईँको अब यहाँसम्म चाहिँ मजाले जाने नै भयो, अथवा यो जोन पनि ब्रेक गर्छ भने चाहिँ अझै फर्दर माथि 2860सम्म पनि जान सक्छ। एउटा कन्डिसन यस्तो हुन गयो भने अर्को कन्डिसन भनेको चाहिँ तपाईँको यसरी नै पनि जान सक्छ यो है। र रिसेन्टली यो 2722 ब्रेक गरेपछि मात्रै नै नेप्से फर्दर माथि जान्छ। अब सायद अब धेरै पोइन्ट छैन आजको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ, आजको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अब थोरै पोइन्ट बाँकी भएको हुनाले सायद भोलि ब्रेक गर्छ कि भन्ने हाम्रो अनुमान हो। र आज धेरैवटा ब्रोकरले बाई गरेको हुनाले चाहिँ अब भोलि मार्केट झर्न सक्ने सम्भावना रहन्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। जसअनुसार अब धेरैवटा ब्रोकरले बाई गरे कि एभ्री टाइम मार्केटमा करेक्सन आएकै देखिन्छ, जुन चाहिँ अब सायद भोलिकै मार्केटले पुष्टि गर्नेछ। अब भोलि यस्तो हुनसक्छ। अब यदि यस्तो भएन कन्टिन्यू तलतिर आउँछ भने तपाईँले सानो टाइम फ्रेममा यही 1 आवरकै टाइम फ्रेममा अब यो जोनसम्म त तपाईँले वेटै गर्नु पर्यो प्रोपर कन्फर्मेसन कुर्नको लागि। इनकेस यो जोन प्रोटेक्ट नगरिकन झर्छ भने चाहिँ त्यसपछि चाहिँ तपाईँले बाईभन्दा पनि सेलको लागि हेर्नुपर्ने हुन्छ है। त्यसैले हतारमा आत्तिएर बाई सेल नगर्नुहोला, राम्रोसँग जानेर बुझेर सिकेर मात्रै नै ट्रेड गर्न सुझाव दिन चाहन्छु। नेप्सेको अपडेट आजको लागि यति नै। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।